अबदेखि सभामुख महोदय म सुन्नेवाला छैन है, धेरै अति भइसक्यो, दिनदिनै लिमिटेसन त दिनुहोस्।
तपाईँले मानेर के हुन्छ, नमानेर के हुन्छ है?
तपाईँहरूको अब नयाँ मान्य आउनु भएको छ, ढ्याङ ढ्याङ गर्ने, बिहानैदेखि विरोध गर्ने, 20-25 मिनट बोल्ने, अनि हामीलाई चाहिँ शिक्षा सिकाउने काम नगरिदिनु होला।
यो सदन भनेको कसैको पेवा होइन, यहाँ हाम्रो बोल्न पाउने अधिकार हो, हामी बोल्छौँ। तपाईँ पनि तपाईँको चाहिँ सार्वभौम जनताले चुनेको मान्छे, हामी पनि सार्वभौम जनताले चुनेको मान्छे, बोलाउन यहाँ मूल्याङ्कन गरिरहेको छ जनताले, कसले के बोल्दैछ, बोलेको कुरा पुरा छ कि छैन भन्ने कुरा।
अरबौँको घोटाला गर्ने, पब्लिकलाई किन्ने यी दिनहरू अब बिर्सिनु होला।
अब कुन चाहिँ नेताले कहिले के भ्रष्टाचार गरेको हो त्यो कुरा तपाईँहरूको सरकार छ, खोलेर दोषी उप कारवाही गर्नु
पर्दैन। 20 मिनट 25 मिनट भाषण अबदेखि सभामुख महोदय म सुन्नेवाला छैन है, धेरै अति भइसक्यो, दिनदिनै लिमिटेसन त दिनुहोस्। अति भयो, अति हो त, एउटा हद हुन्छ, लिमिटेसन टाइम हुनु पर्यो। ए ढ्याङ ढ्याङ के ढ्याङ ढ्याङ चलाएको छ, कुरा सुने सुनेछु, त्यही कुरो रिपिट छ। दोषी हामी के हो त? दोषी छौँ हामी? भन्नुहोस् के को दोषी छ हामी? कुन कुरामा प्रतिस्पर्धा गर्नुहुन्छ हामी तयार छौँ। र हामी हाम्रै सत्ता पक्षका प्रधानमन्त्री, पार्टी सभापतिज्यूलाई के भन्नुपर्छ हामी तयार छौँ।
सम्माननीय सभामुखज्यू, भर्खरै सत्तापक्षको माननीयज्यूले जे खालको अभिव्यक्ति दिनुभयो त्यो सरासर गलत छ। यो सदन भनेको कसैको पेवा होइन, यहाँ विभिन्न कुराहरू उठ्छन्, आफूले सुन्न चाहेको कुरा मात्रै उठ्छ भन्ने छैन। अब कुन चाहिँ नेताले कहिले के भ्रष्टाचार गरेको हो त्यो कुरा तपाईँहरूको सरकार छ, खोलेर दोषी उप कारवाही गर्नु। र अबदेखि हामी मान्दैनौँ भन्न खोज्नु भएको के हो, मैले त्यो कुरा बुझिनँ। तपाईँले मानेर के हुन्छ, नमानेर के हुन्छ है? हाम्रो बोल्न पाउने अधिकार हो, हामी बोल्छौँ। तपाईँ पनि तपाईँको चाहिँ सार्वभौम जनताले चुनेको मान्छे, हामी पनि सार्वभौम जनताले चुनेको मान्छे, बोलाउन यहाँ मूल्याङ्कन गरिरहेको छ जनताले, कसले के बोल्दैछ, बोलेको कुरा पुरा छ कि छैन भन्ने कुरा। यस्ता खालको अभिव्यक्ति आउँदा दिनमा नहोस् र उहाँले दिनुभएको त्यो खालको धम्कीपूर्ण अभिव्यक्तिलाई चाहिँ रेकर्डबाट हटाउनुपर्छ भन्ने अनुरोध गर्न चाहन्छु। धन्यवाद।
भ्रष्टाचार विरुद्धको सबैभन्दा ठुलो शक्ति जनताको आवाज हो र यही आवाजबाट सुरु हुँदैछ नेपालमा भ्रष्टाचार विरुद्धको मिटु अभियान।
Extreme Energy Drink.